र hey yo everybody, what's up? अनि आज चाहिँ म यहाँनिर भोल डाँडा विच स्कुलको ठ्याक्कै पारिपट्टि छु। यहाँ चाहिँ हाम्रो सोमाहरूले नयाँ क्याफे खोलेको रहेछ। हाम्रो सोमा चाहिँ त्यहाँ काम पनि गरिरहेको छ। Hello hello,
Hello, welcome.
thank you very much. यहाँनिर नाम पनि कडा रहेछ, श्री लाफिङ स्पट, सोमाकै नाममा खोलेको रहेछ नि। अनि साउनीलाई धेरै पछि भेट्यो अस्ति नै ओपनिङको बेला। अपुइ, यहाँ अर्को साउजी पनि रहेछ, म त देख्दै नदेखिदिएर।
Welcome.
ल, यहाँको चाहिँ हाम्रो प्रोपाइटरहरू चाहिँ सोमा दोङ अनि विशाल। कुक पनि हो क्या विशाल चाहिँ?
हजुर, अलराउन्डर दाइ, सबै भ्याउनै पर्छ।
कुक पनि हो। ल ठिक छ ठिक छ। म त सोमा मात्र पो होला भन्ठानेर बसेको त।
म मालकिन,
ल ठिक छ। यहाँको स्पेसल चाहिँ के के छ?
यहाँको स्पेसल लाफिङ किमा नुडल्स, चिकन मोमो
चिकन मोमो, लाफिङ,
अनि किमा नुडल्स।
किमा नुडल्स। अब म खासै त जान्दिनँ, त्यही पनि अब यहाँनिर बनाएको पोर्सनहरू चाहिँ ट्राई गरेर जान्छु। अनि तपाईँहरू पनि आउनु होला, अनि खाइसकेपछि यसो रिभ्यू हल्का नजाने पनि मलाई कस्तो लाग्छ भन्दा मलाई नुन सुन ठिक्क भएपछि मिठो लाग्छ, त्यही पनि तपाईँहरू पनि आफै आएर चाहिँ खाएर चेक गर्नु होला। अनि यहाँनिर त्यो ओपनिङमा बोलाएको थियो अस्ति नै चाहिँ म ठ्याक्कै विडम्बनाले आउनु पाइनँ, त्यही भएर चाहिँ अब दुईजनालाई चाहिँ ट्याक्क लगाएर खादासादा पनि लगाइदिनु पऱ्यो।
विडम्बना होइन होला, मेरो ओपनिङ र तपाईँको बर्थडे एउटै दिन परेर चाहिँ होला।
हो र? ओहो लु, यो समाउँछ, त्यसरी खादा लगाइदिइहाल्नु पऱ्यो।
त्यतिखेर दाइको बर्थडे पनि थियो।
लु, अल the best है, अझै राम्रो राम्रो गर्दै जानु।
छङ्बा भयो भयो,
लु ठिक छ, लु लु अझै राम्रो राम्रो गर्दै जानु है।
उल्टो भयो नि हुन्छ ल। धन्यवाद दाइ, thank you. हस्।
अब यता पनि हाम्रो नजिक नजिक थुप्रै ब्रान्च छ, अब यहाँ पनि एउटा नयाँ ब्रान्च खुलेको रहेछ, यता पनि ट्याक्क लगाएर है।
उहाँ पनि नयाँ साउजी हो। दिदीले
अब प्रतीक्षाको घडी पनि सकिसकेको छ। हाम्रो सोमाले चाहिँ यहाँ मिठो कफी अनि लाफिङ पनि ल्याइदिइसकेको छ।
मोमो नि ट्राई गर्नुहुन्छ अरे आज? हजुर, चिकन मोमो।
अब ढिलो नगरिकन
मोमो हुन्छ, बनाइसकेको छ? अँ, बनाउँदै टाढै गराउनु भएको।
जो लाफिङ तपाईँहरू आउनुभयो भने यहाँनिर खाना खानुभयो भने बौद्धको लाफिङसँग चाहिँ एकदम कम्पिटेटिभवाला जस्तो फ्लेभर छ यहाँको पनि एकदमै मिठो, त्यो कुरामा चाहिँ कुनै पनि डाउटै छैन।
ऊ यहाँ माथि के अरे गाडी सिक्ने रे, अनि यसरी खाने आएको। ए नानी, यो त गाडी सिक्न गएको छाड्दिएर यति भएपछि हो। पानी के लिनुहुन्छ तताइदियो?
त्यही भएर यहाँनिर आएर चाहिँ लाफिङ टक्क खानुभयो भने बौद्ध पुगिराख्नै परेन तपाईँहरू।
हजुर, पानी नखाने हो।
यहाँ भल डाँडा आरुबारी रामेटीतिर हुनुहुन्छ भने चाहिँ यता चट्ट लगाएर आउनुभयो भने एकदम दामी। लोकेसन पनि कहाँ भन्दाखेरि
सानो आउँछ? सानोसँग खासै कुरा नै हुँदैन हो।
ठ्याक्कै यो विट्स एकाडेमीको छेउपट्टि नै। यहाँनिर आउने बित्तिकै यस्तो ठ्याक्कै यो ब्याम्बुको पर्दा पनि छ, सर्लक्क आउनुभयो भने यहाँनिर मिठो।
अब ऊ त्यतै बिजी। बिजी छ अरे, काम गर्ने के गर्नु।
अब यहाँनिर चाहिँ एकछिनमा हाम्रो मोमोहरू आउँदैछ, किमा नुडल्स पनि आउँदैछ, त्यो पनि मजाले टेस्ट गर्छौँ। And then I will give you more reviews है त।
आज पानी परेर अल्छी पऱ्यो क्या।
अब प्रतीक्षाको घडी पनि यहीँनिर सकिएको छ, मिठो खालको चाहिँ चिकन मोमो पनि आइसकेको छ। अब यो पनि सरक्क लगाएर खाने हो है त। अनि त्यसपछि म यसो मेरो जस्टिफिकेसन दिन्छु। ला आइआइले ओके, मोमोको टेक्स्चर चाहिँ एकदम जुसी छ, अनि यो फुटाउनु बेलामा पनि ट्याक्क जुस चाहिँ डर्र आइरहेको थियो। सोमा सोमा विशाल घिउ हाल्छ हो, घिउको पनि स्वाद आइरहेको थियो। जस यहाँको मोमो चाहिँ एकदम
घिउ हालेर बनाउँछ,
हजुर एकदम मिठो रहेछ। अनि हजुर
मिठो रहेछ। घिउ त बफ पनि हाल्छ, चिकन पनि हाल्छ।
कस्तो छ मोमो?
दामी छ।
मैले बनाएको होममेड छ, ठिक छ।
ए दिदीले मोमो
तर आउने मान्छेहरूले चाहिँ सबैले मिठो भनिरहेको छ है। मैले नि बनाइरहेको छ,
दाइ ल नि त, यताबाट सप्लाई गर्छु, उता तपाईँ बेच्नु तपाईँहरूकोमा।
कता हाम्रोमा
तर बफ पनि मिठो छ।
हामी बनाएर पठाउँछु, तपाईँ सप्लाई गर्नु।
रामेटीतिर राख्नु।
हामी यहाँबाट गएर बनाएर पठाउँछौँ।
कति रुपियाँमा दिने प्लेटको?
तपाईँ कति रुपियाँ बेच्ने? रामेटीतिर 200मा जाँदैन हो?
अबै त्यत्रोमा त जाँदैन होला।
होइन, 150 हामी राखेको छ।
अनि त्यहाँनिर त्यस्तोवाला मान्छेहरू आउँछ त आउँदैन नि त हाम्रोमा।
हो, अनि 150 राखेको थियो, ठिक छैन? 150लाई
150मा बेच्नु त वर्थ it छ। अनि हामीले त्यहाँ लगेर कसरी 200मा कट्दैन नि त।
यो गर्ने भए सल्लाह गर्नु, किनकि यसमा घिउ हालेको छ अन्त हामीले पकाउनु पर्दैन नि त उता सप्लाई गर्नु बेला, होइन?
यहाँ बिजनेस डिल पनि भइरहेको छ हाम्रो।
तपाईँ कति तपाईँ ए तपाईँ
अब यो चाहिँ एकछिन बिहाइन्ड the scene है त। यसै साथ मैले चाहिँ यहाँको अब मिठो चिकन मोमो पनि खाइसकेँ। हाम्रो श्री लाफिङ स्पटमा चाहिँ तपाईँको घिउ हालेको चाहिँ मोमो, बफ चिकन सबैमा अनि एकदमै मिठो छ। यहाँनिर तपाईँहरू पनि स्वयं आएरै ट्राई गर्नुभयो राम्रो, मेरो कुरै पत्याउनुपर्छ भन्ने पनि छैन, त्यही भएर आफै आउनुहोस्, ट्राई गर्नुहोस्। मलाई चाहिँ ओभरअल यताउता सबै मिठै लाग्यो, लाफिङ पनि एकदम दामी छ। अब कफी त अब जहाँको पनि मिठै लागिहाल्छ, तर मोमो र लाफिङ चाहिँ एकदम दामी। I highly recommend you guys also. अनि आउनु होला अनि मजाले बस्नुहोस्। यहाँनिर चिल गर्ने एम्बियन्स यताउता पनि बाहिरपट्टिको लागि चाहिँ यहाँ 12वटा जति सिट छ, भित्र पनि 12 जना जति बस्नको लागि सानो किचन छ है त। यो ठ्याक्कै विट्स एकाडेमीकै पारिपट्टि। पार्किङ फेसिलिटी पनि ठिकै छ टु विलर्सहरूलाई चाहिँ, फोर विलर्सलाई चाहिँ अलिकति मेन्टेन गरेर चाहिँ राख्नुपर्छ होला, टु विलर्सहरूको लागि चाहिँ नो प्रब्लम है त। ल अब त्यति नै भन्दै अब म पनि भित्र जान्छु, पे गर्छु अनि त्यसपछि क्लोज आउटको सेसन यताउता गर्छौँ। र अब चाहिँ तपाईँहरूसँग पनि अब बिदाबारी माग्ने बेला भइसकेको छ। अन्तिममा हाम्रो सौरीको चाहिँ एक दुई वचन केही छ भने एड गरिदिनु होला।
हाम्रोमा नि आइदिनु, खाइदिनु। स्पेसल मोमो छ, लाफिङ छ, अनि लोकेसन ठ्याक्कै वुड्स एकाडेमी अपोजिटमा दाइले देखाइदिनु भयो होला कि। दाइ कस्तो छ भनिदिनु त टेस्ट?
सबै कुराको चाहिँ अनि एकदम मिठो लाग्यो मलाई चाहिँ। तपाईँहरूले मेरै कुरा पत्याउनु पर्छ भन्ने पनि छैन, तपाईँहरू आफै आएर चाहिँ टेस्ट गर्नु होला है।
हो, धेरै धेरै माया गरिदिनु होला, हामीलाई पनि अझै माथि माथि पुऱ्याइदिनु होला अलिअलि, होइन?
ल
होइन, अरू के भन्नु छैन, ऊ गइसक्यो सामान।
ल विशाल छ त छैन? ल विशाल गइसकेको छ, अब अर्कोचोटिको भ्लगमा विशाललाई पनि ल्याउँला। अहिलेको लागि चाहिँ यति नै भन्दै हामी पनि बिदा माग्छौँ।
Bye.
Bye, peace out. Har.